आदरणीय युट्युब च्यानल हेरिबस्नुभएका दर्शकवृन्द मित्रहरू, स्वागत छ यहाँलाई। म यतिखेर बिहानको समयमा डिल्लीबजार स्थित राम मन्दिर श्री रामचन्द्र बहाल सीताराम राम मन्दिरमा आइपुगेको छु र यो मन्दिर को बाहिरपट्टि लेखेको छ जय सीताराम। यो चाहिँ जुन हामी भित्तामा देख्छौँ यो सरसफाइ सम्बन्धी सूचना हो। यहाँ दाना नराखिदिनु होला, किनकि त्यहाँ परेवाहरूले दाना राखिदिँदा खाँदाखेरि त्यहाँ चाहिँ परेवाको भिड भएर फोहोरहरू पनि हुनसक्छ भनेर यो मन्दिर परिक्रमा गर्ने ठाउँ हो। र यो चाहिँ बत्ती बाल्ने ठाउँ हो। यसलाई यो बत्ती बाल्ने ठाउँलाई के इता के दीपक के भन्छ है? हजुर, ए ओ यो बत्ती बाल्ने म पशुपति। त्यसपछि श्री रामचन्द्र मन्दिर। गुरु राम लक्ष्मण सीता हो। राम सीता लक्ष्मण। यो डिल्लीबजारको रामचन्द्र मन्दिरको भित्रको राम सीता र लक्ष्मणको पुरानो उठेको अवस्थाको, उभिएको अवस्थाको मूर्ति रहेको छ र यसको पुजारीजी हुनुहुन्छ उहाँ। शुभ नाम के पर्यो हजुरको?
प्रदेश खनाल। प्रदेश खनाल।
प्रदेश खनाल। यो मन्दिरको बारेमा केही बोलिदिन सक्नुहुन्छ? यो राम सीता लक्ष्मण सहित भएको यो रामचन्द्र मन्दिरको महत्त्व केही बताइदिनु न।
महत्त्व त अब मलाई त्यस्तो एक्ज्याक्टली थाहा छैन होइन। महत्त्व भनेको अब त्यही 1924मा स्थापना भएको हो।
1924मा स्थापना भएको रहेछ। अनि
अनि त्यसपछि 2054 सालमा चाहिँ फेरि
त्यहाँ पढेर सुनाइदिँदा पनि हुन्छ।
2054 सालमा फेरि यसलाई चाहिँ रेनोभेट गरेको हो। यो मार्बल सफाइ, मार्बल सफाइदेखि लिएर त्यो सबै थोक गरेको हो।
जीर्णोद्धार होइन? 2054 सालमा।
2054 साल,
स्थापना चाहिँ कतिमा रहेछ?
1924 सालमा।
1924 सालमा। अच्छा, यो मार्बल जडान गरेको पछि हो कि पहिल्यै?
पछि हो हजुर, पछि
ए, पहिला ढुङ्गा थियो होला।
केशवलाल श्रेष्ठजीहरूबाट चाहिँ मार्बल सफाइ गर्नुभएको थियो।
ए, केशवलाल श्रेष्ठजीहरूले चाहिँ यहाँ चाहिँ मार्बल
छपाई मन्दिरलाई चाहिँ बाहिर त रिसेन्टली भएको हो।
मार्बल सहयोग गरेपछि यो मार्बल जडित होइन निर्माण भयो।
छपाई मन्दिर भयो।
अनि यो मन्दिर हरेक दिन खुल्छ?
हरेक दिन खुल्छ,
हरेक दिन खुल्छ र यो रामनवमी यस्तो विवाह पञ्चमीहरूमा चाहिँ विशेष दिउँसभरि खुल्छ होला होइन?
दिउँसोभरि खुल्छ।
हस्।
चाडपर्वहरूमा प्राय दिउँसोसम्म खुल्छ।
चाडपर्व शिवरात्रि होइन,
शिवरात्रिमा चाहिँ धेरै, त्यही शिवरात्रि पनि दिउँसोसम्म खुल्छ। रामनवमीमा त बिहानदेखि बेलुकासम्म खुलिहाल्यो। अनि अरू विशेष चाडपर्वहरू
सीता जयन्ती, विवाह पञ्चमी होइन?
त्यस्तोहरूमा चाहिँ
ए
दिउँसोसम्म खुल्छ।
यो यस्तो भनेपछि 150 अहिले कति कति वर्ष जति भयो चाहिँ 1924 भनेपछि अहिले 2083,
159 वर्ष भयो।
159 वर्ष भइसकेछ। ए 150 भन्दा पुरानो मन्दिर, 150 वर्षभन्दा पुरानो रहेछ है यो मन्दिर। हजुर यहीँ स्थानीय हो?
म अहिले कपन बस्छु।
कपन बस्छु। ए अनि यो मन्दिरकै नामबाट डिल्लीबजारको कि त्यो?
त्यो चाहिँ यहाँ डिल्ली सिंह बस्नेत भन्ने हुनुहुन्थ्यो उहाँ एकजना, उहाँको नामबाट चाहिँ डिल्लीबजार रहेको हो।
डिल्ली सिंह बस्नेत।
यो मन्दिरमा उहाँको पनि छ कन्ट्रिब्युसन।
हो। ए अच्छा, के फेरि केही जिज्ञासा लाग्यो भने उयो गरौँला।
अनि महाराज के छ हजुर? अनि चाहिँ कति वर्ष भयो हजुर? ज्वजलपा ज्वजलपा दाइ नमस्कार, गुड मर्निङ गुड मर्निङ।
Good morning. ए 159 वर्ष होइन त भएछ भन्ने जानकारी पुजारीजीले त्यो हिसाब किताब गरेर 159 वर्ष भने बताइदिनु होइन?
159 वर्ष हजुर। हो हो हजुर, 159 वर्ष दिल्ली सिंह बस्नेतले। हो, मैले तपाईँलाई अघि नै भनेँ नि, अघि नै मैले तपाईँलाई भनेँ 1924 सालमा स्थापना भएको हो।
डिल्लीबजार नामाकरण भएको चाहिँ उहाँ डिल्ली सिंह बस्नेतजीको नामबाट हो,
हजुर हजुर, उहाँ चाहिँ कर्नल हुनुहुन्थ्यो, चिफ कर्नल हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, उहाँ चाहिँ कमान्डर चिफ थियो।
कर्नेल।
अनि उहाँ चाहिँ 32 पुतली राम मन्दिर पुगेर आउँदाखेरि यहाँ इतिहासमा त्यही भन्ने चाहिँ पुरानो बुढापाकाहरूले यहाँ रोक्यो अरे, उहाँको बगी यहाँ रोक्यो अरे।
ए बग्गी यहाँ रोक्यो रे।
हजुर, उहाँको चाहिँ बच्चा छैन अरे, निसन्तान। अनि 10-20
उहाँ डिल्ली सिंह बस्नेत। ए
अनि त्यसपछि उहाँ चाहिँ 32 पुतलीमा यो पनि राम मन्दिर ठुलो छ, तपाईँ जान्नुहुन्छ?
रामचन्द्र मन्दिर छ 32 पुतलीको।
त्यहाँ पुगेर उहाँ चाहिँ जहिले पनि जानुहुन्छ अरे। अनि यहाँ उहाँको बगी रोक्दाखेरि अनि चाहिँ मतलब के कारण रोक्यो भनेर देखाउँदाखेरि चाहिँ यस्तो यस्तो भएर छ। अनि त्यहाँ अन्त यहाँ पनि स्थापना गरेर उहाँको बालबच्चा पनि भयो अरे, भयो अरे।
ए पछि बालबच्चा पनि भयो यो मन्दिर स्थापना गरेपछि।
हजुर, स्थापना गरेपछि इतिहासमा त्यो भन्यो।
तपाईँ इतिहासको शिरोमणि हो।
दाइ दाइ म दाइ थाहा हुन्छ, मलाई थाहा मलाई थाहा छ, हामीलाई किन थाहा छैन?
उहाँलाई थाहा छ, उहाँको इतिहासको शिरोमणि।
होइन, शिरोमणि होइन, हामीले चाहिँ
शिरोमणि पढ्दिएर पनि हुँदैन है। हो त, झन् राम्रो कुरा गरेको।
हाम्रो डिल्लीबजारको विशेष हाम्रो चाहिँ मैले दाइ
डिल्लीबजार नाम चाहिँ
विशेष पर्दा दाइ मात्र भन्नु बोला, विशेष किन विशेष भने केही पनि होइन। त्यो त्यहाँ व्याख्या गरेर आएको भनिआएको तपाईँ शिरोमणि जस्तो गऱ्यो भनेर।
यो हरे यो ठाउँहरूको नाम रहने कारण हुन्छ नि त होइन, जस्तो पुतली सडक, 32 पुतली होइन, अनि यो डिल्ली बजार चाहिँ
हो, त्यही हो, उहाँले भने नै हो। त्यही 32 पुतली बस्ने, 32 पुतली बस्ने मान्छे हो। दिल्ली सिंह बस्ने
त्यही लेखिरहेको छ नि, त्यही लेखिरहेको छ नि, त्यही लेखिरहेको छ।
त्यहाँ पनि लेखिरहेको छ।
हाम्रो ठाउँमा पनि
त्यो 32 पुतली बस्ने भन्ने लेखाइरहेको
कर्नल
छु। बत्ती बोल्यो, बत्ती बोल्यो,
यो कसले यो
बत्ती निभिहाल्छ नि बाबु।
1924 सालमा, 1924 सालमा स्थापना भएको।
के भन्छ?
शनिबार चाहिँ हामी छौँ भने संस्था सभा गर्न आएको थिएँ यहाँ, अनि उहाँ पनि आउनुभएको थियो, राम्रो लाग्यो।
ए हाम्रो कपालीजी, कपाली।
कपाली
अनि धेरैजना मान्छे आउनुभएको थियो, हामी छौँ भन्ने संस्था रहेछ होइन।
आइरहन्छ, वर्षको एकपल्ट आउँछ, दुईपल्ट आउँछ, आउँछ। हाम्रै भाइहरू हो ती पनि।
हुन्छ। यिनीहरू यो कपुरको रुख कि के को रुख होला है? यो कपुर होइन त?
कपुर हो, कपुर। यो अस्ति चाहिँ 2000 यो सबै विस्तार गर्दाखेरि थियो।
ए ए मन्दिर वरिपरि यो विशेष खाले वृक्ष कपुरको वृक्ष देख्न सकिन्छ।
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यति बेला रोपेको थियो।
यो कपुर हो। यो चाहिँ चाप हो कि काप्रो हो? यो जामुन।
त्यो चाहिँ हजुरको जामुनको बोट। यो पनि करिब 140 वर्ष भइसक्यो। एकदम ठुल्ठुलो जामुन फल्छ। यो जामुन भनेको सुगरको रोग छ नि, सुगरको रोग खानु हुने।
ए अँ,
पहिला पहिला यसो पात टिपेर लान्थ्यो, अहिले चाहिँ आउनु भएको छैन उहाँहरू।
त्यो कालो जामुन हो।
कालो जामुन, होइन कालो जामुन हजुर।
अँ,
अनि यो सबै यहाँको टुक्रा टुक्रा लिएर जानुहुन्छ उहाँले।
फले पाकेपछि कालो हुन्छ नि,
कालो हुन्छ यसो, कालो निलो जस्तै कालो हजुर।
निलो कालो होइन, कालो नै।
त्यही हो, एकदम ठुल्ठुलो हुन्छ, एकदम ठुलो। अस्ति काटेको सबै कटिङ गरेको हाम्रो चाहिँ
ए यो जामुनको रुख त्यति भइसक्यो।
भइसक्यो 140 वर्ष भइसक्यो।
यो चाहिँ जामुनको रुख रहेछ, जुन चाहिँ एकदम महत्त्वपूर्ण फल।
हनुमानजी छ, विशेष त यहाँ हनुमानजी छ। पहिला यहाँ महावीर क्लब थियो,
महावीर
महावीर क्लब भन्ने हाम्रो महावीर क्लब पुरानो महावीर क्लब थियो।
महावीर क्लब सुनेको छ।
तपाईँ सुन्नुभएको होला महावीर क्लब, यहीँ थियो पहिला, पहिला यहीँ थियो।
ए
हाम्रो चाहिँ पहिला सबै यहाँबाट सबै खेल्न जान्थ्यो यहाँबाट। अब चाहिँ होइन, व्यक्ति होइन, संस्था हो।
महावीर भने व्यक्तिको नाम हो कि संस्था उयो जस्तो हनुमानजी?
महावीर भनेको हनुमानजी, हजुर हनुमान महावीर, महावीर हजुर
ए ए हनुमानजीले महावीर भनेको, बजरङ्गबली भने जस्तै होइन।
हजुर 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 हो हजुर। महावीर भनेको यहाँ हनुमानजी, हनुमानजी मात्र चाहिँ स्थापना भएको यो महावीर
यो चाहिँ जामुनको वृक्ष रहेछ।
एकदम पुरानो थियो।
यो पनि यो स्थानीय दाइ हजुरको शुभ नाम के हो?
हजुर मेरो नाम राजदेव बज्राचार्य, राजभाइ बज्राचार्य।
राजु भाइ बज्राचार्य, यही डिल्लीबजार बस्नु।
हजुर म दिल्ली बजार मेरो जन्मै दिल्ली बजार हो। हजुर
उहाँले बताएअनुसार यो जामुनको रुखको समय पनि 100 वर्ष बढी भइसकेको बुझिन्छ।
100 वर्ष बढी भइसक्यो, भइसक्यो।
यो जामुन चाहिँ कहिले फल्छ दाइ?
अब जामुन चाहिँ असार साउनमा फल्छ, साउनमा ठुल्ठुलो एकदम।
असार, असार साउनमा फल्छ।
त्यति मान्छे, धेरै मान्छे लिन आउँछ, धेरै मान्छे लिन आउँछ
एकदम यो शरीरलाई गुणकारी स्वास्थ्यवर्धक फलको वृक्ष हो यो। र यो रामचन्द्र मन्दिरको ठिक अगाडि रहेको छ यो जामुनको वृक्ष। म एकपटक फेरि यो गेटबाट गेट गेट, यो रामचन्द्र मन्दिरको मूल गेट हो, डिल्लीबजार राम मन्दिरको मूल गेट हो।
गाउँको पानी।
र यी कपुरका वृक्षहरू हो।
ए विशेष गरी चाहिँ यो सुगरको पेसेन्टहरूलाई चाहिँ जामुनको अमृतै हो,
ए सुगरको बिमारीलाई चाहिँ जामुन भनेको अमृतै बराबर, अमृतै।
अमृतै हो हजुर, अमृत, अमृत हो।
यो सुगरको बिमारीलाई चाहिँ एकदमै
यो पात पनि तपाईँको एकदम मिन गरेर पिसेर त्यो खान्छ, त्यो एकदम सुगर वैदिक भाषामा त्यही गर्छ।
सुगरको बिमारीले, सुगर बिमारीले यसको पात कुटेर पनि खान मिल्ने,
कुटाएर त्यो पातो बनाएर बनाएर खान्छ।
प्लस यसको यो फल पनि सुगरको बिमारीलाई अति नै गुणकारी लाभदायक बुझिन्छ। अब त्यसपछि म यो घन्टामा लेखिएको शिला, घन्टामा लेखिएको अक्षर देखाउन चाहन्छु। श्री रामचन्द्र मन्दिर, यो चाहिँ यसमा लेखिएको छ, कर्णेल डिल्ली सिंह बस्नेत छेत्रीले अर्पण गरी उहाँका काठमाडौँ 8। यो जुन घन्टा छ यो रामचन्द्र मन्दिरको, यो चाहिँ कर्णेल डिल्ली सिंह बस्नेतले चढाउनु भएको रहेछ। र यो रामचन्द्र मन्दिर पनि उहाँले नै निर्माण गर्नुभएको भन्ने सुनियो। कर्णेल डिल्ली सिंह बस्नेत चाहिँ उता पशुपति 32 पुतली तर्फबाट आउँदाखेरि यहाँ आएपछि त्यो बग्गी रोकियो र त्यसपछि उहाँले यहाँ रामचन्द्र मन्दिर निर्माण गर्ने योजना गरे अनुसार यो रामचन्द्र मन्दिर निर्माण भएको भन्ने जानकारी दिनुभयो एकजना यहाँको दाइले। र यो घन्टा जुन मन्दिर अगाडिको घन्टा छ यो पनि 100 वर्ष नागिसकेको छ। यो हनुमानजीको मन्दिर चाहिँ पछि बनायो,
हनुमानजी र राम मन्दिर सँगै थापना भएको।
सँगै थापना भएको। ए, हनुमानजी र राम मन्दिर, जो रामका भक्त हनुमानजी हुनुहुन्छ उहाँको यस ठिक मन्दिर अगाडि हनुमानजीको मन्दिर रहेको छ। यो पनि सँगै स्थापना भएको, थापना भएको भन्नुभयो दाइले। यो मन्दिर अगाडिको सिंह हो बायाँपट्टि, र यो मन्दिरको तर्फबाट दायाँपट्टिको सिंह हो। अहिले पनि यहाँ बस्नेतहरूको बसाइ छ है।
बस्नेहरूको बस्ने चाहिँ उहाँ चाहिँ उहाँको चाहिँ मतलब बच्चा नभएको हुनाले पछि बच्चा भएको उहाँको पुर्खौली उहाँको यहाँ छैन। उहाँको नाटक कुरा भन्ने भरतबहादुर बस्नेत हुनुहुन्थ्यो, उहाँ अस्ति बित्नु भयो।
ए भरतबहादुर बस्नेत,
हजुर, उहाँको नाटक पढ्ने हो। अनि उहाँ अहिले होइन त्यो अर्कै 32 पुतलीको जुन राम मन्दिर छ नि त्यहीँ बस्नुहुन्छ।
यो भोजन गृहको भरत बस्नेत त हो अर्कै।
अनि उहाँको अहिले चाहिँ आफ्नो नाटक उहाँले भरतबहादुर बस्नेत चाहिँ बिहा गर्नुभएको छैन।
ए
अहिले उहाँ चाहिँ मतलब बिहा नगरी उहाँ बित्नु भयो।
ए ए
उहाँको दाइको छोरा भाइको छोराहरू छ, जीवन बस्ने भन्ने, अनि अर्को पनि छ सुदीप बस्ने भन्ने छ।
ए सुधीर भयो।
हजुर, उहाँहरूले कहिले काहीँ समस्या गर्न आउनुहुन्छ। ठिकै छ, राम्रै छ।
यो अब मन्दिर चाहिँ 100 वर्ष 150 वर्षभन्दा पनि पुरानो रहेछ।
बढी भयो 168 वर्ष।
अनि यसमा तपाईँको यहाँ छेउ यो टहराहरू थियो है, भजन मण्डल थियो।
पहिला पहिला भजन मण्डल थियो त्यहाँ, भजन मण्डल थियो। अनि अस्ति वडाले चाहिँ आएर त्यहाँ चाहिँ मतलब वडा भवन बनाउनु पऱ्यो भनेर यहाँदेखि बनाउनु पऱ्यो भनेर चाहिँ मतलब ऊ गर्यो, बनाएर सबै भड्कायो।
अनि कहिले?
अस्ति हालै भन्दाखेरि 3-4 महिना अगाडिको कुरा हो। त्यसपछि 3-4 महिना अगाडि हो, 4-5 महिना अगाडि कुरा होला।
ओडाले।
वडाले भवन बनाउनु भनेर हाम्रो 33 वडा 30 वडाले बनाउनु भनेर नक्सा पास भइसकेको थियो।
अँ अँ
अनि उहाँको भजन मण्डल थियो, बिहान भजन हुन्थ्यो, अनि मतलब योगा हुन्थ्यो, त्यस्तै तर चाहिँ राम्रै थियो।
अँ अँ
अनि कृष्ण मन्दिर थियो त्यहाँभित्र, कृष्ण मन्दिर यहाँ यता पनि थियो हजुर। यहाँ महावीर क्लबको त्यहाँ अफिस थियो हाम्रो महावीर क्लबको हजुर सबै चाहिँ।
अँ अँ अँ
र चाहिँ अस्ति उहाँ वडालाई भड्काउँदाखेरि अनि स्थानीय मान्छेले चाहिँ मतलब यो राम मन्दिर ठाउँमा चाहिँ वडा भवन बनाउनु नदिने भनेर सबै रोकेर अनि बनाउनु नदिएको,
अँ नत्र ओडाले ओडाको भवन कि ओडाको भवन बनाउनु भनेर आएको थियो।
वडाले बनाउने भनेर आएको 30 वटा भवन बनाउनु हजुर।
ए
अनि अहिले स्थानीय मान्छेले चाहिँ यहाँको हाम्रो स्थानीय मान्छे बनाउनु दिनु हुने नै, यहाँ चाहिँ राम मन्दिर फोहोर हुन्छ, डिस्टर्ब हुन्छ भनेर बनाउनु नदिएको भने रोकियो, पुरातत्व विभागले रोकिदियो।
त्यो टहरा जस्तो भनौँ न एउटा भजन मण्डल थियो नि, त्यो हुँदा त यहाँ सरसफाइ पनि राम्रै थियो, टोयलेटमा पानीको व्यवस्था पनि थियो होइन।
हजुर थियो थियो त्यो थियो
अहिले त्यो हटेपछि चाहिँ अलिकति केही अलिक यसको
संरक्षण चाहिँ अलिकति भएन, अलि राम्रो भएन, अलिक एकदम स्वरूपमा एकदम परिवर्तन आएको एकदम हेर्दाखेरि पनि अब यो चाहिँ निजी जग्गा, यहाँदेखि त्यहाँसम्म निजी जग्गा रहेछ उहाँहरूको, लालपुरै रहेछ वडाको।
स्वरूपमा अलिकति कमी आएको हो है। ए ओडाको अँ
हजुर, भने वडाले लिजमा लिन लगाएको रहेछ। यो चाहिँ भरतबार बस्नेतको भतिजासँग चाहिँ जीवन बस्नेतसँग चाहिँ उहाँले लिजमा लिन लगाएको रहेछ।
अँ
अनि स्थानीय मान्छेले चाहिँ मतलब बनाउन नदिने भनेर चाहिँ रोक्यो, त्यसमा रोकेको भएको। अब कुनै बेला यो पनि के के हुन्छ अब भगवान् जाने हो, भगवान् जे हुन्छ त्यही हुन्छ, समयको कुरा हो।
अँ त्यो त समयको कुरो भने मतलब नि अहिले अब खास यहाँ बुझ्नुपर्ने जान्नुपर्ने कुरो यति त तपाईँले भनौँ न एउटा स्थानीयको नाताले यहाँ सरसफाइ
हजुर, अहिले यहाँको जिम्मा चाहिँ मैले ल्याएको छु।
गरिदिनु। अँ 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 अब एक थरीले फोहोर गर्दै जाने, अर्कोले सफा गरिरहने, त्यो त साध्यै चल्दैन होइन।
बिहान साँझ खोल्ने, बेलुका साँझ लगाइदिने, अनि हाम्रो गुरुलाई पनि दिएको छु एउटा, उहाँले पनि खोल्नुहुन्छ, म पनि खोल्छु। अनि यसै सफा सुफा गरिदिने। त्यो त परम्पराको नियमै हो, एकजना सफा गर्ने।
तर त्यो त चलन हो होइन।
हजुर,
तर यो शौचालयमा एउटा पानी समेत पनि छैन।
पानी दिए त छ, तर त्यहाँ बनाउनुहोस् त्यो माथि ट्याङ्की थियो अस्ति, यो जुन भवन भट्दाखेरि सबै त्यो चाहिँ मतलब भयो।
अँ अनि त्यो शौचालयमा तपाईँको जम्मै त्यो चाहिने नचाहिने चिजहरू राखेको छ।
त्यो चाहिने अब सार्वजनिक स्थल जस्तै भयो, सार्वजनिक साँझ लगाउँदाखेरि मान्छेहरू कराउने भयो।
यो
मैले साँझ पनि लगाइदिनु लागेको थिएँ,
पहिला त्यस्तो थिएन। यहाँ तपाईँको मान्छेहरू बस्दाखेरि होइन, त्यतिखेर शौचालय व्यवस्थित पनि थियो, पानी व्यवस्था पनि थियो, सरसफाइ पनि थियो, सबै थियो, नुहाउने पनि धारा थियो होइन, नुहाएको छैन जो त्यो थियो।
एकदम राम्रो थियो। हजुर, ए व्यवस्थित थियो, छ छ छ, त्यहाँ माथि ट्याङ्की पनि थियो। हजुर, नुहाउने चाहिँ नुहाउनु चाहिँ नुहाएको छैन, जो ट्याङ्की बनाउनु जस्तो थियो। अनि हजुर,
अनि अहिले यो एउटा भनौँ न त्यो भजन स्थल हट्दाखेरि यति फरक पर्यो होइन।
धेरै फरक पर्यो, धेरै फरक पर्यो, धेरै। अब यो अलिकति मात्र धेरै फरक पर्यो।
धेरै फरक। यहाँ सत्सङ्ग हुन्थ्यो है, त्यो अद्वैत संस्था कसले कसले सत्सङ्ग गर्थ्यो।
हाम्रो गुरुलाई सत्सङ्ग हुन्थ्यो। हजुर हो, अब हाम्रो भनौँ न भाइले हाम्रो गुरुलाई पनि मतलब यहाँ के बन्दोबस्त गरिदिनु पर्ने हो, वडाले गरिदिन्छु पनि भनेको थियो।
अँ
अब त्यो व्यवस्था के भएन।
अँ
अब यस्तै अब चाहिँ
अब कोही मान्छे कुर्ने मान्छे बस्छु भन्दाखेरि पनि अँ
अब यो चाहिँ कुर्ने मान्छे चाहिँ अस्ति थियो, अनि उहाँ चाहिँ मतलब बिरामी हुनुभयो, त्यो शिव भन्ने एकजना।
ए शिवजी
हजुर, उहाँ बस्नु, उहाँले चाहिँ यहाँ सब खोल्ने बढार्ने सब उहाँले गर्नु, उहाँले एकदम बिरामी भएर खुट्टा सुट्टा सुन्नुभयो, सुनेर आयो। अनि उहाँलाई चाहिँ मानव आश्रममा लगेर राखिदिएको छ। म अस्ति 15 गते लगेर राखिदिएको छ।
अनि कुरुवाको लागि पनि बस्ने ठाउँ चाहियो एउटा, त्यो आवश्यक चाहियो नि होइन।
कुराको लागि पनि उहाँ, हजुर, उहाँ पहिला उहाँ हुलाकमा राखिदिएको थिएँ, हुलाकबाट चाहिँ अब बिरामी भएपछि निकालिदियो, निकाल्दा ऊ त्यहीँ बस्नुहुन्छ, उहाँको ओछ्यान पनि त्यहीँ छ, ओछ्यान पनि त्यहीँ छ।
अँ अँ
अनि 15 गते अस्ति चाहिँ मतलब वैशाख 15 गते चाहिँ उहाँले आश्रमको मान्छे त्यहाँ निवेदन दिएर उहाँहरू आएर अनि चाहिँ उहाँले लिएर जानुभयो।
अब यो हजुरको विचारमा नि यो शौचालय चाहिँ कहिलेसम्म यहाँ व्यवस्थित होला? जस्तो मन्दिर आउने मान्छेलाई त आवश्यक पर्छ यो मन्दिर, अब यहीँको मात्रै मान्छे आउँछ भन्ने छैन, बाटो हिँड्ने जो पनि आउन सक्छ होइन।
छैन छैन, जो पनि आउँछ, जो पनि आउँछ।
बरु एउटा कुरुवा राखेर यो
यो विषयमा मैले वडामा चाहिँ कुरा गर्छु, मैले अस्ति पनि कुरा त राखेको हो, जो एकचोटि दिनमा एकचोटि आएर सफा गरिदिने, एकचोटि उ गर्नु भनेर भनेको थिएँ।
अँ अँ
वडाले हुन्छ भनेर भनेको छ। वडा र यहाँ स्थानीय मान्छे नमिलेको हुनाले उहाँले त्यति उ गर्नु भएको असाय गर्नुहुन्छ होला।
ठिक छ।
जस्तै अस्ति हामी छौँ भन्ने जो संस्थाले चाहिँ मतलब उहाँ चाहिँ हाम्रो वडा सदस्य मनोज डङ्गोल भन्ने पनि हुनुहुन्छ, उहाँले पनि अस्ति भन्दा हुन्छ गरिदिन्छु दाइ भनेर भन्नुभएको थियो, गर्छु होला।
संस्थाले आएर सरसफाइ अँ
हामी बिहान आएर एकछिन सरसफाइ गरिदिन्छौँ, ऊ गर्छु, ठिकै छ।
हो,
हजुर आइदिनु भयो, एकदम हजुरलाई धन्यवाद छ।
खुसी लाग्यो। यसै गरेर यो रामचन्द्र मन्दिरको यो भित्तामा एउटा कालो फ्लेक्स ब्यानरमा लेखेको छ, विरोध सूचना जस्तो लेख्छ, मन्दिर परिसरभित्र कुनै पनि भौतिक संरचना निर्माण गर्न पाइँदैन भनेर आयोजक डिल्लीबजार टोलवासीको नाममा एउटा सूचना फ्लेक्स राखिएको देखिन्छ। त्यसै गरेर यहाँ विभिन्न मूर्तिहरू राखेका छन् भित्तामा देवी देवताका, यो देख्न सकिन्छ। गणेशजी, सिंह, गणेशजी लगायत विभिन्न देवी देवताका मूर्तिहरू राखेका छन्। यहाँ पहिला एउटा भजन मण्डल थियो। भजन मण्डल हुँदाखेरि मान्छेहरू दैनिक सत्सङ्ग भजन गर्न पनि आउने। अनि त्यसपछि यो शौचालय सबै व्यवस्थित थियो, तर अहिले चाहिँ अलिकति यो भने जस्तो सरसफाइ पनि छैन। तर मानिसहरूले, स्थानीयहरूले सरसहयोग त गरिराख्नु भएको छ, तर भने जस्तो हुन सकेको छैन। यसमा ओडाले अलिकति चासो दिएर अगाडि बढ्यो भने यो पहिलेको जस्तै व्यवस्थित हुने सम्भव रहेको छ। र यसमा चाहिँ म अब यहाँको रामचन्द्र बहाल संरक्षण समितिद्वारा संरक्षित क्षेत्र रामचन्द्र बहाल परिसर, यो संरक्षण समितिको यो फ्लेक्स ब्यानर हो यो। र यसमा समितिका मानिसहरूको नामावली देखिन्छ। यो ब्यानर, यो फ्लेक्स ब्यानर चाहिँ खुम्चिएको हुनाले अलि माथिको चाहिँ अलि पढ्न अप्ठ्यारो भयो, तैपनि म पढेर सुनाउँछु। खगेन्द्र बहादुर जोशी, त्यसै गरेर अध्यक्ष हुनुहुँदो रहेछ उहाँ चाहिँ, उपाध्यक्ष पूजा खड्गी श्रेष्ठ, सचिव विद्या साई, कोषाध्यक्ष तारा कारञ्जित, कार्यकारी सदस्यहरू टीका कृष्ण श्रेष्ठ, मनसा सिंह, सुन्दर श्रेष्ठ, सल्लाहकार बालगोपाल कारञ्जित, ओमहरि श्रेष्ठ, प्रदीप कुमार साई, अर्जुन बहादुर श्रेष्ठ, श्रीप्रसाद धौबडेल, रोजकुमार श्रेष्ठ, बसन्त कुमार प्रधान, पुष्परत्न बज्राचार्य, महेशराज खड्की, कृपेश लोहनी, सञ्जीव कुमार सिंह छेत्री। यो चाहिँ संरक्षण समितिका पदाधिकारीहरूको नामावली हो। ए, म अब 5 मिनटमा आउँछु। र त्यसपछि यो जुन भुइँमा बिछाएका कार्पेट म्याटहरू पनि यो एकदमै अव्यवस्थित, सरसफाइ नगरिएको, मार्बल जुन छ सरसफाइ सबै सरसफाइ फोहोर भएका छन् हैन। त्यसै गरेर कार्पेटहरू राख्ने ठाउँ नभएर यस्तो सबै फोहोर अवस्थामा रहेका छन्। यो भत्काइसकेपछि 3-4 महिना भइसकेको भन्ने अघि नको एकजना स्थानीय दाइले जानकारी दिनुभयो। र यो अहिले दोहोऱ्याएर निर्माण कार्य अगाडि बढेको देखिँदैन अहिलेसम्म। यो जुन यो भजन मण्डल भएको ठाउँमा एउटा फलामको डन्डीहरूको टहरा मात्रै छ, सानो पानी ओत्ने टहरा छ, जहाँ चाहिँ छत मात्रै भएको टहरा छ। पानी परेको बेलामा यहाँ विश्राम लिन सकिन्छ। यो शौचालय पनि बिजोगै छ। हेर्नु, शौचालयमा यस्तो छ फोहोर, यहाँ पानीको धारा भाँचिएको अवस्थामा छ। पानीको धारा छैन शौचालयमा, बाहिरबाट ल्याउनुपर्छ। माथि पानी ओत्ने छानो पनि छैन। यी जस्ताका पाताहरू सबै थोत्रा भइसकेका छन्। ठुलो पानी आयो भने शौचालयभित्रै पानी छिर्छ। यस्तो छ। यहाँ चाहिँ जम्मै यो औजार सामग्री र यतापट्टि यो फोहोर कपडा, जुत्ता, यो चन्दा बाकस के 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 राखेका छन्। यस्तो छ। पहिले यहाँ धारो पानी सबै व्यवस्था थियो। यो पुरानो भजन मण्डलभित्र रहेको देवी देवताका तस्बिर फोटाहरू हुन्। भगवान बुद्ध लगायत शिवजी, शिव पार्वती, विष्णु, नारायण लगायत विविध देवी देवताका, राधाकृष्ण आदि देवी देवताका फोटा तस्बिरहरू राखेका छन्। यहाँ भित्रको यो बेन्ची, फलामका बेन्चीहरू स्वर्गीय श्री काशीनाथ उप्रेती 2076, स्वर्गीय श्रीमान सोमकुमारी उप्रेती स्मृतिमा छोरी शारदा उप्रेती को नाममा रहेको छ यो बेन्ची, फलामे बेन्ची। त्यसै गरेर अन्य फलाम बेन्चीहरू छन् जुन आराम गर्नको लागि राखेको छ। स्वर्गीय माता रत्न केशरी श्रेष्ठका स्मृतिमा 2080 सालमा छोरीहरू रिता र मुना श्रेष्ठबाट चढाइएको अर्पण भनेर लेखेको छ यो निलो रङको फलामको बेन्ची। र यसै गरी यतापट्टि रहेको छ स्वर्गीय श्री काशीनाथ उप्रेती 2076 स्मृतिमा स्वर्गीय श्रीमती सोमकुमारी उप्रेती शारदा उप्रेतीको नाममा अर्पण गरिएको यो आराम गर्ने फलामे बेन्ची रहेको छ। र अहिलेलाई मैले यो यहाँ यो मार्बल तस्बिर रहेको छ, मार्बल प्रिन्ट तस्बिर रहेको छ। राम, सीता, लक्ष्मण र हनुमानजीको फोटो रहेको तस्बिर रहेको यो भित्तामा एउटा मार्बल प्रिन्ट तस्बिर देख्न सकिन्छ। त्यसै गरेर भगवान बुद्धको तस्बिर लगायत अन्य कृष्ण भगवान, हनुमानजी लगायत अन्य विभिन्न। र यहाँ एउटा यो विशेष सम्मान पत्र भनेर लेखेको फ्रेम रहेको छ। सम्मान पत्र फ्रेमभित्र विशेष सम्मान पत्रको फ्रेम रहेको छ। फ्रेमभित्र विशेष सम्मान पत्र रहेको छ। यो विशेष सम्मान पत्रको फ्रेम हो र यसमा के लेखेको छ यो पढेर सुनाउँछु। श्रीमद् भागवत विश्व शान्ति पितृमोक्ष यज्ञ, विश्व शान्ति अभियान नेपाल सम्पर्क स्थानीय धर्मानुरागी सज्जनवृन्दको आयोजनामा विशेष सम्मान पत्र विश्व शान्ति अभियान नेपाल श्री भागवत धामको सत्सङ्कल्पमा विश्वमै पहिलो पटक नेपालका 77वटै जिल्लामा क्रमशः 108 श्रीमद् भागवत ज्ञान महायज्ञ एवं योग साधना अभूतपूर्व विशेष कार्यक्रम सञ्चालन गर्न महान अभियान अन्तर्गत मिति 2071 12 27 गतेदेखि ऐतिहासिक शुभारम्भ भएर भव्यताका पूर्वक सञ्चालन भइरहेको यस 108 भागवतको 22औं विश्व शान्ति महायज्ञमा श्री राम मन्दिर परिवार डिल्लीबजार काठमाडौँले धार्मिक कार्य मार्फत समाजसेवामा विशेष सहयोग पुर्याएकोमा अमूल्य योगदानको उच्च कदर गर्दै स्मृति एवं उत्तरोत्तर समुन्नतिको शुभकामनासहित यो विशेष सम्मान पत्र प्रदान गरिएको छ। भवतु सर्वमङ्गलम। अध्यक्ष श्री राजभाइ बज्राचार्य, डिल्लीबजार टोल सुधार समिति, संयोजक 108 अन्तर्गत 22औं भागवत श्री रामचन्द्र मन्दिर परिषद डिल्लीबजार काठमाडौँ। विशिष्ट अतिथि 108 अन्तर्गत 22औं भागवत श्री रामचन्द्र मन्दिर परिषद डिल्लीबजार काठमाडौँ। प्रमुख संरक्षक संस्थापक एवं विश्व शान्ति अभियान नेपाल आचार्य भागवत किङ्कर मुरलीधर पोखरेल। मिति 2076 5/28 देखि आश्विन 11 गतेसम्म। इति शुभम। स्थान श्री रामचन्द्र मन्दिर परिसर, रामचन्द्र बहाल, डिल्लीबजार काठमाडौँ। यो चाहिँ भागवत सम्मान पत्रमा यो डिल्लीबजार यो को नाममा रहेको सम्मान पत्रसम्म मैले पढेर सुनाएँ। र यसरी राधा कृष्णका फोटा, राधाकृष्ण फोटा। र अहिले यहाँ यो मन्दिर क्षेत्रमा कुरुवा बस्ने, रेखदेख गर्ने, कुरुवा बस्ने, सरसफाइ गर्ने बस्ने मान्छेलाई पनि बस्ने ठाउँको अभाव छ। र यो यही बेन्चीमा सुत्नुपर्ने बाध्यता भएको सुनिन्छ। खुलेआम खुल्ला ठाउँमा। यसको चाहिँ ओडा, महानगरपालिका, स्थानीय सबैको मिलिमतमा सही संरक्षण र सरसफाइ हुन सक्यो भने यो मन्दिर यस क्षेत्रको लागि अत्यन्तै शोभायमान मन्दिर हो र यसले सबैको कल्याण गर्नेछ भन्ने विचारका साथ अहिलेलाई यो भिडियो दृश्य सामग्री यही नै अन्त्य भएको जनाउँदै बताउँदै अर्को भिडियो सामग्री प्रस्तुत नभइन्जेलसम्म म अहिलेलाई बिदा लिन्छु। हस्त नमस्कार।